काठमाडौँको जनता रिसायो भने त्यसले तपाईँ हामी सबैलाई भस्म पार्छ। त्यसैले गलत बाटो नलिनुहोस्। हिजो काठमाडौँभरिका सांसदहरूलाई बोलाए भनेर भनेको बेलामा हामी पनि काठमाडौँका सांसद हौँ। हामी पार्टी फरक होला तर हामी पनि यहाँका जनप्रतिनिधि हौँ। हामीलाई पनि बोलाएर हाम्रो कुरा सुन्नुहुन्थ्यो होला। सम्माननीय प्रधानमन्त्रीजी, संविधानभन्दा तपाईँ ठुलो हो। तपाईँले बनाउन सक्नु भएन, बिगार्न किन लाग्नु भएको? संविधानलाई मिच्न तपाईँले पाउनुहुन्छ, संविधानलाई थिचोमिचो गर्न तपाईँले पाउनुहुन्छ। तपाईँले संविधान मान्नुहुन्न भने नेपालका नागरिकलाई संविधान मान्नुपर्छ भन्ने नैतिक हक तपाईँले राख्नुहुन्छ। मेरो प्रधानमन्त्रीलाई केवल मेरो तीनटा प्रश्न छ र एउटा अनुरोध छ। नेपालको प्रधानमन्त्री आज प्रधानमन्त्री हुनुभएको नेपालको संविधानमा टेकेर हो। प्रधानमन्त्रीले जे जति कुरा गर्नुहुन्छ र उहाँको सरकारले गर्छ, सबै कुरा यही संविधानको चौघेराभित्र गर्नुपर्छ। संविधान उल्लङ्घन गर्नका निम्ति न उहाँले मतादेश पाउनुभएको न जनादेश पाउनुभएको। हाम्रो संविधानले प्रष्ट भन्छ, सनातनदेखि चलिआएको धर्म र संस्कृतिको रक्षा गर्नु राज्यको दायित्व हो, राज्यको कर्तव्य हो। यसबाट ऊ च्युत हुन पाउँदैन। हाम्रो संविधानले प्रष्ट भन्छ, प्रत्येक सम्प्रदायलाई आफ्नो धार्मिक गुठी सञ्चालनको हक रहन्छ। हाम्रो संविधानले प्रष्ट भन्छ, गुठी सम्बन्धी कुनै पनि कानुन बनाउनु पर्छ भने गुठीको मूलभूत मान्यताको बरखिलाफ जाने गरिकन एउटा कानुन पनि बनाउन पाइँदैन। हाम्रो संविधानले प्रष्ट भन्छ, गुठी सम्बन्धी केही पनि गर्नु छ भने त्यो केवल प्रदेश सरकारले मात्र गर्न पाउँछ। संविधानमा यतिका कुरा लेखिसके पछाडि मेरो प्रधानमन्त्रीजीलाई पहिलो प्रश्न हो, सम्माननीय प्रधानमन्त्रीजी, संविधानभन्दा तपाईँ ठुलो हो? संविधानले नगर भनेको कुरा तपाईँले गर्न पाउनुहुन्छ? संविधानलाई मिच्न तपाईँले पाउनुहुन्छ? संविधानलाई थिचोमिचो गर्न तपाईँले पाउनुहुन्छ? तपाईँले संविधान मान्नुहुन्न भने नेपालका नागरिकलाई संविधान मान्नुपर्छ भन्ने नैतिक हक तपाईँले राख्नुहुन्छ? मेरो तपाईँलाई पहिलो प्रश्न हो। सम्माननीय प्रधानमन्त्रीजी, मेरो तपाईँलाई दोस्रो प्रश्न, तपाईँले पनि देख्नुभएको छ, वर्षौंदेखि काठमाडौँ आएर बस्नुभएको छ। हामी पनि काठमाडौँमा जन्म्यौँ, हुर्क्यौँ, हामीले पनि देखेका छौँ। हामीले हेर्दा हेर्दै गएको 25-30 वर्षमा काठमाडौँको खोला नाला मासियो। काठमाडौँको नदी नाला मात्र होइन, काठमाडौँको खुला स्थानहरू मासियो, यहाँको जङ्गल मासियो, यहाँभित्रका सार्वजनिक स्थलहरू मासिए। यी जति पनि कुराहरू सरकारले जिम्मा लिएको थियो ती सबै कुरा नासिएर गए, मासिएर गए। सरकारले जिम्मा नलिएको तर यहाँको नागरिकले जिम्मा लिएको गुठी मार्फतबाट सञ्चालन गरेको जात्रा पर्व यी सबै प्रतिकूलताका बीचमा पनि बाँचेको छ। सरकारले जिम्मा लिएको भए यो जात्रा पर्व सबै नासिन्थ्यो भन्ने कुराको उदाहरण पशुपति क्षेत्र विकास कोष आफैमा उदाहरण। तपाईँले अहिले बनाउन खोज्नुभएको प्राधिकरण देशमा अर्को एउटा कोष बन्ने हो। यो कोषका मालिकहरू अघि भरत जङ्गमले भन्नुभएको जस्तै सरकारले खल्तीबाट ल्याएर राखिदिएको कोही एउटा व्यक्तिलाई ढोगेर जात्रा पर्व जलाउनु पर्ने जुन अवस्था यहाँको बनेको छ, बनाइएको छ, सिङ्गो देशको अवस्था त्यो बनाइने हो। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, तपाईँ र म त जनप्रतिनिधि हो। हामीले सक्यो भने त यहाँको जात्रा पर्व धर्म संस्कारलाई मद्दत गर्ने हो। कम्तीमा त्यति गर्न सकेनौँ भने कम्तीमा नबिगार्ने हो। सक्यो भने मद्दत गरौँ, नसके कम्तीमा उनीहरू आफैले जोगाइरहेको यत्रो वर्षदेखि पिता पुर्खाको पालादेखि लगातारको आफ्नो संस्कृति संस्कार जोगाइरहेको ठाउँमा के तपाईँसँग जनप्रतिनिधि भएर यो गर्ने अधिकार छ? तपाईँले बनाउन सक्नु भएन, बिगार्न किन लाग्नु भएको? मेरो तपाईँलाई दोस्रो प्रश्न हो। मेरो तपाईँलाई तेस्रो प्रश्न, नेपालमा स्थिर सरकार बनिसकेपछि गर्नुपर्ने यति धेरै कामहरू छ। यो सरकारसँग हामी सबैको अपेक्षा छ। 5 वर्षलाई आएको सरकार छ। यति धेरै नागरिकले दुःख पाएका विषयहरू छन्। हाम्रै काठमाडौँका यहाँभित्रका हाम्रा अनगिन्ती समस्याहरू छन्। पानीका निम्ति नागरिक यहाँका सडक उपत्यकावासीहरू सडकमा खाली गाग्री लिएर आन्दोलनमा आएका छन्। हाम्रो पानीको समस्या छ, हाम्रो सडकको समस्या छ। यत्रा समस्याहरूमा जहाँ सरकारले काम गरिदियोस् भन्ने हाम्रो चाहना छ, गर्नुपर्ने ठाउँमा काम नगरेर चलाउँदै नचलाउनु पर्ने विषयमा अहिले हात हाल्न किन आएको? अहिले यति बेलामा आएर काठमाडौँको जात्रा पर्व संस्कृति संस्कार सबै यहीँको समुदायले जोगाइरहेको ठाउँमा यो ठाउँमा आएर तपाईँ चलाउन किन आउनुभएको? यसलाई भत्काउन किन आउनुभएको? यसलाई चलाउन किन आउनुभएको? के काठमाडौँको जात्रा पर्व जसरी पनि मासेरै सक्ने भन्ने तपाईँको ध्येय हो? होइन भने जुन गुठीको विधेयक ल्याइएको छ, यो विधेयकले त्यही कुरा भन्छ। यो विधेयकले गुठियारको अधिकार रहन्न भन्छ।
यो विधेयकले गुठी सञ्चालन हुँदैन भन्छ, यो विधेयकले गुठी रहँदैन भन्छ, के यही गर्न खोजेको हो? त्यसैले मेरो सम्माननीय प्रधानमन्त्रीजी, मेरो यो प्रश्नको उत्तर तपाईँ दिन सक्नुहुन्न, मलाई थाहा छ। उत्तर दिन सक्ने भएको भए हिजो काठमाडौँभरिका सांसदहरूलाई बोलाए भनेर भनेको बेलामा हामी पनि काठमाडौँका सांसद हौँ। हामी पार्टी फरक होला, तर हामी पनि यहाँका जनप्रतिनिधि हौँ। हामीलाई पनि बोलाएर हाम्रो कुरा सुन्नुहुन्थ्यो होला। संसदमा बोल्दै गर्दा सुनाउँदै गर्दा तपाईँ हुनुहुन्न थियो। म सडकबाट तपाईँलाई यी प्रश्नहरू राख्दै म तपाईँसँग अनुरोध गर्न चाहन्छु। मैले अस्ति पनि भने, फेरि म दोहोऱ्याउँछु, काठमाडौँको जनता शान्त छन्। काठमाडौँको जनताले माया गरे भने असाध्यै माया गर्छन्। काठमाडौँको जनता रिसायो भने त्यसले तपाईँ हामी सबैलाई भस्म पार्छ। त्यसैले गलत बाटो नलिनुहोस्। मेरो तपाईँलाई अहिले पनि अनुरोध छ। मैले सुने तपाईँका केही साथीहरूले हिजोको भेटघाटमा तपाईँलाई एउटा सुझाव दिनुभयो अरे, यो विधेयक स्थगित गर्ने सुझाव दिनुभयो अरे। विधेयक स्थगित गर्ने कुराबाट यहाँका नागरिकहरू, आन्दोलनकारी, हामी सांसद लगायत हामी जनप्रतिनिधि, काठमाडौँका जनप्रतिनिधि, हामी कसैले पनि चित्त बुझाउँछौँ भन्ने सोच्नु भएको छ भने यो भ्रमबाट अहिले बाहिर निस्कनु होला। म आन्दोलनकारी साथीहरूलाई पनि भन्न चाहन्छु, संसदको व्यवस्था भनेको सरकारले गुठी विधेयक स्थगित भनेर भन्यो भने त्यो भनेको गुठी विधेयक उसले चाहेको बेलामा जस्ताको तस्तै अगाडि बढाउँछु भनेको हो। स्थगितको बाटोबाट अहिले जे कुरा आन्दोलनले माग गरेको छ त्यसको एउटा अंश पनि सम्बोधन हुँदैन। त्यसैले मेरो प्रधानमन्त्रीलाई आग्रह छ, दायाँ बायाँ नगर्नुहोस्, किन्तु परन्तु नगर्नुहोस्, आज भोलि नगर्नुहोस्, कुनै अलमलमा नपर्नुहोस्। तपाईँको प्रतिष्ठा कहीँ जाँदैन, तपाईँको इज्जत कहीँ जाँदैन। काठमाडौँवासीले तपाईँलाई धन्यवादै भन्नेछन्। यसमा कुनै राजनीतिक रङ मिसाउनु पनि छैन, कसैलाई कुनै चान्स मौका लिनु पनि छैन। आज अहिले निर्णय गर्नुहोस् र गुठी विधेयक खारेज भएको घोषणा गरिदिनुहोस्। भोलिको कार्यक्रममा माइतीघर मण्डलामा जम्मा भएको नागरिकले तपाईँलाई धन्यवाद भन्नेछन्। तर गुठी विधेयक खारेज भन्दा बाहेक अन्य कुनै पनि कुराहरूबाट अलमलाउने सोच राख्नु भएको छ भने कृपया काठमाडौँवासी मूर्ख हुन्छन् भन्ने कुरा नठानिदिनु होला। मेरो तपाईँलाई आग्रह छ। म सबै साथीहरूलाई धन्यवाद दिँदै भोलिको कार्यक्रममा सहभागी हुन अनुरोध गर्दै पशुपति क्षेत्रको बारेमा जे विषयहरू उठेको छ हामीले हिजो पनि भनेका छौँ, यो आन्दोलन जहाँ गएर पुग्छ टुङ्गिन्छ टुङ्गिन्छ, यो आन्दोलनको जित पनि हुन्छ हुन्छ। त्यस पछाडि हामीहरूलाई निरन्तर अगाडि बढाएर पशुपति क्षेत्रसँग यहाँ पनि अब हाम्रो हिसाब किताब गर्न बाँकी छ। यहाँभित्र पनि जसरी यहाँको जात्रा पर्व संस्कृति सरकार संस्कार लगातार मास्ने काम भएको छ, केवल यहाँभित्र कुनै सोच बिना दृष्टिकोण बिना यहाँभित्र केवल कङ्क्रिटको पूर्वाधार निर्माण गर्ने, यहाँभित्रका सबै मूर्त अमूर्त संस्कृतिहरू मास्ने जुन नियतका साथमा यहाँभित्र लगातार कामहरू भएको छ, यसका विरुद्ध पनि एकजुट भएर हाम्रो पशुपति, हाम्रो धर्म, हाम्रो सम्पदा जोगाउने कुराका सन्दर्भमा पनि यो भेगका हामी तमाम यहाँभित्रका मानिसहरू एकजुट भएर काम गर्ने कुराको सङ्कल्प गर्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
छ। काङ्ग्रेस सार्वजनिक रूपमा चाहिँ मतलब के भने इन्द्र चोकमा आएर बोलिसक्यो, सदनमा अवरोध गरिसक्यो र प्रतिपक्ष काङ्ग्रेस पूर्ण रूपले यसको विरोधमा छ। हामी सडकमा छौँ र अहिले सबैको चाहिँ नि यो मिलोमतोको कारणले गर्दा सरकार अहिले घुँडा टेक्ने पक्षमा छ। तर यो घुँडा टेकेर फिर्ता लियो मात्रै भनेर हामी चुप लाग्ने हो होइन। अब बल्ल बल्ल हामीले बाटो पायौँ। हामीलाई यो पशुपति विकास कोषले थिचोमिचो गरेको, यो पशुपतिनाथको चाहिँ जग्गाहरू हिनामिना गरेको, यी सबै कुरा निकाल्छौँ हामी, सबै कुरा निकाल्छौँ। अब हामीलाई विकास कोष चाहिएन। अब हामीलाई के चाहियो भने पशुपतिनाथको चाहिँ संरक्षण गर्ने एउटा उच्च स्तरीय गुठी चाहियो, गुठी व्यवस्था चाहियो, जो अदालतले आदेश दिएको छ, यो सरकारले बनाएको छैन, अहिलेदेखि होइन, बाबुरामको पालादेखि बनाएको छैन। त्यस कारणले अब त्यो माग पुरा नभएसम्म, स्वायत्त पशुपतिनाथ गुठी कायम नभएसम्म हामी चाहिँ यसलाई निरन्तरता दिन्छौँ। किनभने यो गुठी संस्थानको यो अहिले कोष भनेको मन्त्रीको पकेटबाट निस्किने सचिव र चाहिँ कोषाध्यक्ष र उनकै
गरिराखेका देखिन्छ, जुन हामीलाई सही छैन। उहाँहरू निर्वाचित भएको हो, 4 वर्षको लागि निर्वाचित भएको हो, अर्को पल्ट चाहिँ फेरि निर्वाचन हुने हो। त्यसैले उहाँहरूले शासन गरेको शैली चाहिँ के भने मुलुकमा कम्युनिजम नै आएको जस्तो गरिकन त्यो शासन गरिराखेको देखिन्छ, जुन हामीलाई सही छैन, जुन हामीलाई सही छैन। त्यसैले मेरो आग्रह चाहिँ यो अरू लामो कुरा गर्ने भन्दा पनि यो विधेयक चाहिँ के भने सङ्घीयता विरोधी छ, यो विधेयक चाहिँ के भने नेपालको संविधान विरोधी छ। हेर्नुहोस्, नेपालको संविधानको चाहिँ के भने धारा 3, धारा 4, त्यसमा प्रतिबन्धात्मक वाक्यांश छ।
चार।
प्रतिबन्धात्मक वाक्यांशमा चाहिँ के भने यो हिन्दू धर्म सनातनदेखि चलिआएको रीतिथिति परम्परालाई नमासिने गरिकन धर्मनिरपेक्ष आएको सबभन्दा मेजर कुरा चाहिँ के भने धर्म संस्कृति हो। त्यसैले चाहिँ के भने यो नेपालको संविधान विरुद्ध पनि हो, यो संहिता विरुद्ध पनि हो। यो नेपालको संविधानको अनुसूची 6 मा चाहिँ यो गुठी व्यवस्थापन गर्ने अधिकार चाहिँ के भने त्यो प्रदेशलाई छ, यो केन्द्रलाई छैन, केन्द्रलाई छैन। त्यसैले यो चाहिँ के भने प्रदेशको अधिकार छिनेर ल्याएको देखिन्छ। त्यसैले यसको चाहिँ के भने हामीले घोर विरोध गर्नुपर्छ भन्ने मेरो कुरा हो। अब यसमा प्रस्तावना हेर्नुभयो भने, यो गुठी विधेयकको प्रस्तावना हेर्नुभयो भने भोगाधिकार गरेकाहरूलाई चाहिँ के भने न्याय दिलाउने जस्तो किसिमको, गुठीको जग्गा भोगाधिकारहरूलाई न्याय दिलाउने जस्तो किसिमको ल्याएको देखिन्छ। त्यसैले यो भोगाधिकार दिलाउने कुरा चाहिँ के भने त्यो जग्गाको चाहिँ किसानको सम्बन्धमा कुरा होला, मोहीको कुराको सम्बन्धमा कुरा होला, त्यो छुट्टै ऐनमा ल्याउने कुरा हो, यसमा ल्याउने कुरा होइन। त्यो होइन, यो भूमि सुधार यसमा ल्याउने कुरा, यो चाहिँ के भने गुठी ऐन चाहिँ के भने यो धर्म संस्कृतिसँग सम्बन्धित भएको कारणले गर्दा यो संस्कृति मन्त्रालयबाट आउनुपर्छ।
नेवा ख जी जन्मेजो गन्दासा चाबैली सुना भुइगल लासा नापा जिम अजी या छे थने दु सु अजी रासा मचा भुइकीमा अजी वो अजी छे थने लगा दुगा वो अजी द भुइकुगा ला जिथन छावे जन थौ त छे नि जि जन्मन से द चाहिँ नि जिम्मा थन्दु अजी याना चाहिँ नि ग्वाली द भुइको ल तर थौ मान्छे न थाको जौडु तर मान्छे चल मखो सीतक थाकु यंगल झिउ मसान चाबै ओम हस्पिटल हुन्छ मसान त अतिक्रमण जी ढुङ्ग झिउ मसान त अतिक्रमण जी ढुङ्ग झि मान्छेले थाकु यंगल सी ढुङ्गा छुजी मसिन मसी यंगल झिस आ झिस ठिक छुयारे जो दको थन लाइन जना झिन उयो आने हा झिउले थौए मसान थौए घाट दुन झिउ थौए दिपडु झिछा थन उयो झिउ अस्तित्व अन्नु तर थो झि सम्पदा प्रेमी त थौ मुना चना नि छ्या मुनाउले अठे मुनमा खर झिउ गुठी झिउ गहना झिउ ज्यान झिउ सान दक्व सुनाबिन सरकार मी धुङ्ग सङ नेपालीमा छु भाषा नआएजी नेपाली भाषा नेवा भाषा अथवा द जन्मे अब अझ छे मरे हङ्ग्लो वेकन मरे हङ्ग्लो तर थौ जिउ ठान मरेन थौ झिन्वान्चरो अनिलाई झिउ मसान जिम्मा बा झि गुठ्याल तरापी दाजुकितापी सक्ले वे नक्सा गेना चाहिँ नि देखियो आ उइटो संरचना देखा ठुटो छिसौ जोग्या मला तर थना भ्रष्टाचारी भूमाफिया देश दको कब्जा याङ्लो झिउ मसान दको मने हङ्ग्लो झि उया गन झि न गाले जिउ झिला उया मानि आ झि गन उयो थना झि उया मज्यू छैनी झि थौ अस्तित्व ठारो वो अस्तित्व ठारो जोग्या मला झिस झिउ गुठी र झिउ अस्तित्व ख झिउ ज्यान ख थो गुठी थौने झि सुटे नापा पूजा हुनु थौ मानि या 5 बजे चाहिँ मा क्या बना चाहिँ नि देव पूजा न या अनि मेबी गाउन मज्यू अजिमा दिया झि पुरोहित मेन पुरोहित गाउना चाहिँ नि आमा गथे कि थन पशुपति दुने हामीस्त नभना दर्शन एक बिउला म बिउ नि दीक्षा प्राप्त जो बिच गाउना चाहिँ नि यामा आज कहिले चाहिँ सुया चाहिँ नि या प्रधानमन्त्री वया चाहिँ देव पूजा गठ्याउ खला चमामा ग्याक्यो खला अनि झिउ गुठी चाहिँ नि न्यु अले बिसुनी होला थौ चाहिँ नि झिटो नेवाटेर छु होला भाँडा हिटबी गुन्डा त झि भाँडा हिटबी गुन्डा खला खला झि भाँडा हिटबी मगुनी झिटो सामन्तीवाद दादा हिटो झिउकुटी सामन्तीवाद खला खकी मगो झिउकुटी सामन्तीवाद खला हाम्रो गुठी सामन्तीवाद हो जुइ ये पिने जुइगा तर सोनीगढ पिने जुइ काठमाडौँ उपत्यका पिने जुइगा सामन्तवाद अनुसच्याले झि खुसी दु झि सामान्य जी वख तर झिउकुटी सामन्तवाद मखु थौ गुल्ल ल्यान्छ नि हजारौँ हजार गुठी विधेयक खारेज गर।